सरकारले मिडिया काउन्सिल सम्बन्धी विधेयक लगायतका पाँचवटा कानून संसदमा दर्ता गरेपछि सर्वत्र आलोचना सुरु भएको छ। पाँचवटा विधेयकमध्ये मिडिया काउन्सिल र आम सञ्चार विधेयकमा राखिएको दण्ड तथा सजाय सम्बन्धीको व्यवस्था संविधानको समेत बर्खिलाप हुने गरी संसदमा पेश भएपछि सुरु भएको विरोध सडकसम्म पुग्ने देखिएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले विधेयक फिर्ता लिन माग मात्रै गरेको छैन, फिर्ता नलिए जेठ 6 गतेबाट सरकार विरुद्ध आन्दोलन गर्ने चेतावनी नै दिएको छ।
विधेयकहरूमा संविधानका जुन प्रस्तावनामा प्रावधानहरू छन् र संविधानमा जुन व्यवस्था गरिएको छ, संविधानको प्रतिकूल हुने गरी यी विधेयकहरू आएका छन् र यी विधेयकहरूले मुलुकको विचार अभिव्यक्तिको स्वतन्त्रतालाई पनि कुण्ठित गर्नेछ, प्रेस स्वतन्त्रतालाई पनि यसले कुण्ठित गर्नेछ, मानव अधिकारलाई पनि यसले कमजोर बनाउनेछ, नागरिकहरूको नागरिक हकलाई पनि यसले चाहिँ कमजोर गराउनेछ र राष्ट्रिय सुरक्षाको लागि राष्ट्रिय सुरक्षा परिषदलाई पनि यसले निष्प्रयोजन र नेपाली सेनालाई पनि यसले निष्प्रयोजन गर्नेछ। त्यस कारण राष्ट्रिय सुरक्षाका लागि पनि यी विधेयकहरू चाहिँ गम्भीर खालका छन् र यसले गम्भीर प्रतिफल ल्याउने खालको छ। त्यस्तै विचारको स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता र मानव अधिकारलाई पनि कुण्ठित गर्ने भएको कारणले यी तिनटै विधेयकहरू सरकारले फिर्ता लिनुपर्दछ भनेर नेपाली कांग्रेसको संसदीय दलले निर्णय गरेको छ।
विधेयकमा राखिएको दण्ड तथा सजाय सम्बन्धी व्यवस्थामा समाचार लेखेकै आधारमा कसैले काउन्सिलमा उजुरी गरी प्रमाणित भएमा 10 लाख रुपैयाँसम्म जरिवानाको व्यवस्था प्रस्ताव गरिएको छ, जुन व्यवस्थाका कारण मिडियालाई सरकार नियन्त्रित बनाउन खोजेको आरोप समेत लागेको छ। विधेयकमा राखिएका केही व्यवस्थाका कारण सरकार निरङ्कुश बन्न सक्ने भन्दै आलोचना पनि सुरु भएको छ।
मिडिया काउन्सिल र यो अहिले जुन आम सञ्चार नीति ल्याइरहेछ, यसका केही कुराहरू चाहिँ मलाई लाग्छ यो अब कतिपय कुराहरू चाहिँ यो मन्त्रीको इन्ट्रेस्ट त होस् लाग्दैन मलाई, म किनभने लामो समय पत्रकारिता गरेर आउनुभएको सञ्चार मन्त्री हुनुहुन्छ, तर यसमा कसले यो यस्तो काम गरिरहेछ हामी पनि अचम्म मानिरहेछौँ। यसले चाहिँ नेपालको मिडियालाई स्वतन्त्र ढङ्गले काम गर्ने वातावरण सिर्जना गर्दैन।
सरकार भने विधेयकले मिडियामाथि नियन्त्रण नभई नियमनको व्यवस्था मात्रै गरेको दावी गरेको छ। सरकारले विधेयक मार्फत नेपाली प्रेस व्यवस्थित गर्ने प्रयास समेत गरेको दावी गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल्सिनाका साथमा अमृतराज काफ्ले, काठमाडौँ।